राम्री राम्री छोरीहरू केटीहरू भएपछि चाहिँ केटाहरू पनि यसो पछि लागिहाल्छन् कि। राजनीति नै मेरो एउटा यस्तो सेवा गर्ने स्थान हो जहाँ चाहिँ मैले जनताको प्रत्यक्ष रूपमा सेवा गर्न सक्छु।
अब हजुरले बिहे नगरी बस्दाखेरि कतिजना रोल मोडल ठानेर गर्नु भएन भने त फेरि के होला?
अब आउने जेनेरेसनको लेडिजहरूले चाहिँ आफ्नो चोइसमा आफ्नो लाइफ बाँच्ने हो, त्यस कारणले बिहा गर्नुपर्छ भन्ने जरुरी पनि छैन। माया लाग्छ बहिनीको अति नै, मलाई आफ्नै परन जति नै छड्के तिलहरी।
नमस्ते।
नमस्ते,
नमस्कार अनि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ तपाईँहरूकै होस्ट सीता गिरी र आज पनि म आइसकेकी छु कार्यक्रम हिँड्दा हिँड्दै लिएर। र आज भने म कार्यक्रम हिँड्दा हिँड्दैमा यहाँलाई एउटा विशिष्ट व्यक्तित्वलाई लिएर आएकी छु र उहाँलाई कसरी परिभाषित गर्ने। उहाँ एक महान कलाकार हुनुहुन्छ र अहिले त माननीय पनि उहाँको पछाडि थपिएको छ र माननीय सांसद पनि हुनुहुन्छ। र आउनुहोस्, यहाँलाई म धेरै नपर्खाइकन उहाँलाई स्वागत गर्न चाहन्छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार।
धन्यवाद सीता। हाम्रो हिँड्दा हिँड्दै वाक एन्ड टक कार्यक्रम, प्राइम टेलिभिजनको लोकप्रिय कार्यक्रम हेरिरहनुभएका समस्त आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई तपाईँहरूकै कोमल ओलीको तर्फबाट हार्दिक नमस्कार छ र धेरै धेरै धन्यवाद छ सीतालाई।
एकदम आराम कुशल हुनुहुन्छ?
ठिकै छु।
अब त तिज पनि आउँदैछ है।
तिज आउनै लाग्यो।
पक्कै पनि तिज भनेपछि त अब हजुरको फ्यानहरूको हुन्छ नि एक्साइटमेन्ट अर्कै लेभलमा पुग्छ कि।
हो, धेरैजना श्रोता दर्शकहरूले सामाजिक सञ्जाल मार्फत होइन, अनि भेट हुँदाखेरि काहीँ कार्यक्रममा जाँदाखेरि जहिले पनि तपाईँको गीत कहिले आउँछ, अब यसपटकको तिजमा के छ, कस्तो खालको गीत गर्दै हुनुहुन्छ, अनि हामीलाई त तपाईँहरूको गीत कहिले आउला भनेर पर्खेर बसिरहेछौँ भन्ने खालको प्रतिक्रियाहरू दिनुहुन्छ।
हजुर,
त्यसैले गर्दाखेरि चाहिँ मलाई खुसी लाग्छ।
तिज भन्न बित्तिकै कोमल ओलीको गीत कहिले आउँछ भनेर हामीले नै कति सुनेको हुन्छौँ, सानोदेखि सुन्दै आएको हामीले पनि होइन। हजुर कसको फेभरेट हुनुहुन्न होला, त्यो मलाई अचम्म लाग्छ।
धन्यवाद, धन्यवाद।
अब यसपालिको तिजमा चाहिँ नयाँ कोसेली के छ त हाम्रो?
यसपालिको तिजमा चाहिँ म अलिकति संसदमा राष्ट्रिय सभाको सदस्य छु। त्यसैले गर्दाखेरि अब हामी यो वर्ष चाहिँ धेरै कानुनहरू बनाउने प्रक्रियामा छौँ। गएको संसददेखि नै हामीले चाहिँ 2072 सालको संविधानका धेरै नयाँ कानुनहरू बनाउनु पर्ने थियो, पुरानो कानुनहरू संशोधन गर्नुपर्ने थियो। त्यही कारणले गर्दाखेरि धेरै विधेयकहरू पढ्नुपर्ने, अध्ययन गर्नुपर्ने, समसामयिक विषयमा विकास निर्माणका कुरामा बोल्नुपर्ने भएको हुनाले बढी समय चाहिँ अहिले मैले चाहिँ संसदमै दिएकी छु। र तर पनि अब मेरा शुभचिन्तकहरू, मेरा फ्यानहरू, उहाँहरूको लागि चाहिँ अब गीत गर्नै पर्ने हुन्छ। किनभने गीत सङ्गीत भन्ने कुरा यस्तो हो जुन चाहिँ नि एउटा प्राप्त भएको छ आफूलाई त्यो कला भनेपछि त्यो चाहिँ झन् ठुलो हो भन्न ठान्छु। त्यसै कारणले गर्दाखेरि चाहिँ यसपटक पनि मैले र मेरो बहिनी प्रज्ञाले हामीले विगत 3 वर्षदेखि नै लगातार रूपमा गीत गरिराखेका छौँ, तिजको गीत गरिराखेका छौँ र सबै दिदीबहिनीहरूले मन पराइदिनु भएको छ। यसपटक पनि एउटा नयाँ तिजको गीत गरेका छौँ, हाम्रो युट्युबमा भर्खरै लन्च भएको छ।
जति बिजी भए पनि यहाँले हजुरको फ्यानहरूलाई गीत निकालेरै छाड्नुभयो होइन त। अब यति भनिसकेपछि त लाइभ भेट्दाको कोमल ओलीको त्यो स्वरको गीत नसुनिकन त कसरी होला र?
अब तयार। माया लाग्छ बहिनीको अति नै, मलाई आफ्नै परन जति नै छड्के तिलहरी। माया लाग्छ बहिनीको अति नै, मलाई आफ्नै परन जति नै छड्के तिलहरी। घिन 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 मादलो गाइदेऊ गीत मायालु आहै लरीभरि। घिन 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 मादलो नाच्देऊ बहिनी मायालु आहै लरीभरि। घिन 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 मादलो गाइदेऊ दिदी मायालु आहै लरीभरि।
वाह, हजुरको के हो, झन् जति जति वर्ष कट्दै जान्छ त्यति त्यति मिठो गीत स्वर हुँदै जानेको चाहिँ के हो यो?
यो चाहिँ तपाईँहरूको माया हो।
र अब सन्दर्भ कुरा त निस्किहाल्यो होइन, अब झन् झन् वर्ष बित्दै जान्छ, मङ्सिर पनि आउँछ, तिज पनि आउँछ, तर हाम्रो कोमल ओलीजी चाहिँ झन् झन् राम्री झन् झन् राम्री हुनुहुन्छ भनेर मैले धेरै कमेन्टहरू पढेको थिएँ। यसको राज चाहिँ अब भन्नै पर्ने हुन्छ हाम्रो कोमल ओलीजीले।
त्यो चाहिँ हेर्ने आँखाहरू सुन्दर भएर हो अनि हेर्ने मनहरू सुन्दर भएर हो र म प्रतिको सकारात्मक भाव राखेर नै हो।
सँगसँगै अब एउटा कुरा चाहिँ सोधिहाल्न मन लाग्यो कि अब बिहाको कुरा त म सोध्ने अलि नै थिइनँ, म सोध्ने नै थिइनँ, हजुरले कुरा निकाल्नु भयो।
बिहाको कुरा चाहिँ नसोध्नु।
अब सोध्न त म सोध्दिनँ भनेको थिएँ, हजुरले कुरो निकाल्नु भयो होइन। अब मैले भनेँ नि हजुरलाई सबैको चाहिँ हजुर रोल मोडल हो कि। अब हजुरले बिहे नगरी बस्दाखेरि कतिजना रोल मोडल ठानेर गर्नु भएन भने त फेरि के होला?
एकदम राम्रो। अहिले छोरीहरू चाहिँ एकदम इम्पावर हुनुभएको छ। हाम्रो नानीहरू, छोरीहरू, अब आउने जेनेरेसनको लेडिजहरूले चाहिँ आफ्नो चोइसमा आफ्नो लाइफ बाँच्ने हो। त्यस कारणले बिहा गर्नुपर्छ भन्ने जरुरी पनि छैन अनि बिहा गरेका पनि सबै सुखी छन् भन्ने पनि छैन, बिहा नगरेकाहरू सबै सुखी छन् भन्ने पनि छैन। त्यस कारणले चाहिँ आफ्नो जिन्दगी चाहिँ आफू बाँच्ने हो। त्यसैले छोरीहरूले बिहा गर्नु भनेको चाहिँ आफ्नो जिन्दगीको करिब करिब 22-25 वर्षसम्म बाबुआमा आफ्नो करियरमा आफ्नो गोडामा उभिएर योग्यता क्षमतामा बाँचेर पछि चाहिँ त्यो जीवनमा एउटा साथी, लाइफ पार्टनर ल्याउने कुरा हो। त्यसैले लाइफ पार्टनर ल्याउँदाखेरि पनि विचार गरेर बिहा गरेपछि चाहिँ कहिले धोका खानु पर्दैन, जीवन राम्रोसँग स्मुथली चल्छ। अब कहाँ अर्कै घरको छोरा, कहाँ अर्कै घरको छोरी, दुईजना मिलेर बस्नु भने त ठुलो कम्प्रोमाइज हो नि लाइफमा, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो विचार गर्नुभयो भने चाहिँ मेरो विचारमा राम्रो हुन्छ। बिहा गर्दा बिहा गर्नु हुँदैन भन्ने पक्षमा म छैन।
यो कुरा गर्दै गर्दा चाहिँ एउटा नयाँ कुराको जन्म भयो जस्तो लाग्दैन हजुरलाई? किनभनेदेखि अहिले यो मात्र होइन, मैले साँच्ची भनेको होइन, अनि त्यहाँ वरिपरि चाहिँ गाउँमा कसैले बिहे गर्ने कुरा गर्दा किन म बिहे गर्ने, म सक्षम छु, पढेको छु, ऊ कोमल ओली जस्तो वरिष्ठ कलाकार अहिले उहाँलाई के को कमी छ, उहाँले त गर्नुभएको छैन भने हामीले चाहिँ बिहे गर्नै पर्छ भनेर केटी मान्छेहरूले चाहिँ उदाहरणको रूपमा अब हजुरलाई रोल मोडल यतिसम्म कि अब म पनि यसकै पछि लाग्ने मान्छे है।
एकदम राम्रो। सीताले पनि अब हुन त राम्री राम्री छोरीहरू केटीहरू भएपछि चाहिँ केटाहरू पनि यसो पछि लागिहाल्छन् कि होइन?
हजुर, पछि लाग्नेलाई त इग्नोर।
पछि लाग्छन् केटाहरू, किनभने सुन्दरता भनेको चाहिँ वास्तवमा भन्ने हो भने यो सृष्टिमा कुनै चिज सुन्दर छ भने सिर्फ त्यो नारी सुन्दर हुन्छ कि होइन?
एकदमै हो त्यो त,
त्यस कारणले त्यो सुन्दरता परख्नको लागि चाहिँ अनेक त्यो तत्त्वहरू पछि लाग्छन्। बिहे गर्नु पनि पर्छ, तर एकदम आफ्नो खुट्टामा उभिएर, भनेको मतलब आफू स्वावलम्बी
इन्डिपेन्डेन्ट।
भएर म बाँच्न सक्छु, मैले चाहिँ आम्दानी कमाइ गर्न सक्छु, मेरो आफ्नो कमाइमा म आफ्नो जीवनयापन गर्न सक्छु भनेपछि चाहिँ बिहा गर्नुपर्छ।
अब यो सँगसँगै अब कलाकारिता र गीत सङ्गीतको मात्रै कुरा गर्न कोमल ओलीसँग अलिक नमिल्ला होइन, किनभने अब माननीय भन्ने एउटा खास पद जोडिसकेको छ होइन। अब कतिपय मैले हजुरको इन्टरभ्यूहरू हेरेँ होइन, कमेन्टहरू पनि हेर्दाखेरि, किनभने हजुर भनेको पब्लिक फिगर हो एउटा होइन, भनेपछि कहिलेकाहीँ उहाँहरूलाई चाहिँ कतिपय कुराहरू नबुझी भन्नुभएको हुन्छ, कतिपय कुराहरू हावाको तारमा नि बोल्ने गर्नुहुन्छ होइन, उहाँहरूलाई उत्तर दिन पनि जरुरी पर्छ होइन। र कति अब भन्नुहुन्छ कि कोमल ओलीको रहर हो कि राजनीतिमा आउन चाहिँ के रहेछ भन्नुहुन्छ क्या, हजुरले पुष्टि गरिदिनुहोस् न यो बारेमा।
राजनीति भनेको चाहिँ सेवा नै हो। राजनीतिमा हामीले लिने कुरा कम हुन्छ, दिने कुरा धेरै हुन्छ। त्यसैले चाहिँ सेवाभाव भएका व्यक्तिहरू चाहिँ राजनीतिमा आउनुपर्छ। मूल कुरा चाहिँ अब सबै नीतिहरूको राजनीति, मूल नीति, माउ नीति भनेको चाहिँ राजनीति नै हो। यसले नै देशलाई चाहिँ कतातिर लाने, देश कस्तो बनाउने, आउने पुस्ताहरूलाई कस्तो बनाउने, यो पुस्ताको सेवा कसरी गर्ने भन्ने कुरा चाहिँ राजनीतिले नै गर्छ।
भनेपछि अबका दिनमा कलाकारितामा धेरै गीतहरू सुन्नभन्दा पनि राजनीतिमा भाषण गरेको सुन्न पाइन्छ।
अवश्य पनि सुन्न पाइन्छ। मेरो जीवन, अबको जीवन भनेको मेरो राजनीतिप्रति समर्पित रहन्छ। म कुनै पनि क्षेत्रमा, मेरो गीत सङ्गीत क्षेत्र पनि मैले गरिरहेको थिएँ र अहिले पनि गरिराखेको छु, छोड्या त छैन नि होइन।
हजुर,
त्यस कारणले राजनीतिमा पनि मेरो राजनीति नै मेरो एउटा यस्तो सेवा गर्ने स्थान हो जहाँ चाहिँ मैले जनताको प्रत्यक्ष रूपमा सेवा गर्न सक्छु। यो अहिले झन् अहिले हुनु भनेको त झन् एकदमै कानुन बनाउने बेलामा हेर्नुहोस् मेरो भूमिका कति ठुलो छ। अहिले मेरो लागि तुरुन्त लागू हुने कति कुराहरू होलान् भने कति अब आउने भोलि भोलि जन्मिने, पर्सि जन्मिने आउने जेनेरेसनको लागि हामी निर्माण गर्दैछौँ। त्यस कारणले गर्दा यसले लामो असर गर्छ। त्यस कारण यस्तो अवस्थामा म चाहिँ राजनीतिमा आएर यो प्रमुख रोल, यो मुख्य रोल चाहिँ नि मैले निर्वाह गर्न पाउने अवसर पाइराखेको छु। त्यसैले मैले जिन्दगीमा अबको जीवनमा कहिले पनि राजनीति छोड्दिनँ।
अब राजनीतिक कुराहरू खोतल्न त हाम्रो अझै बाँकी नै रहेको छ, तर अहिलेको लागि भने पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। तपाईँहरू हेर्दै गर्नुहोला कार्यक्रम हिड्दा हिड्दै। छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ यहाँलाई। हेर्दै हुनुहुन्छ कार्यक्रम हिँड्दा हिँड्दै र आज हाम्रो कार्यक्रमको स्पेसल व्यक्तिसँगको कुराकानी हाम्रो जारी नै रहेको छ र यहाँलाई फेरि स्वागत गर्न चाहन्छु।
धन्यवाद सीता।
हामी कुरा गर्दैथ्यौँ, राजनीतिकै कुरा गर्दैथ्यौँ होइन। अब अहिले राजनीति भन्न बित्तिकै चाहिँ तपाईँलाई पनि थाहा छ होला होइन, अब राजनीतिक नेता, सांसद, केही नेतामा नाम जोडिन बित्तिकै चाहिँ जनताहरूदेखि सबैजनाले गाली गलत होइन, किन यस्तो हुन्छ के? तपाईँलाई कस्तो लाग्छ तपाईँ राजनीतिमा प्रवेश गर्नुभन्दा अगाडि र अहिले पछाडि?
सबै त्यस्तै त होइन, सबै राम्रो पनि होइन। पहिला पहिला चाहिँ राजनीतिमा, हाम्रो देशको राजनीतिमा कस्तो थियो भने चुनाव भयो अनि एउटा स्थिर सरकार बन्दैन थियो, एउटै दलको मात्रै, अनि त्यसमा चाहिँ बडो खेल भइरहन्थ्यो। अनि घरि प्रधानमन्त्री परिवर्तन हुने, मन्त्रीहरू परिवर्तन हुने, सत्ता परिवर्तन हुने होइन, त्यसकारण भ्रष्टाचार भइरहेका समाचारहरू आउने गर्दाखेरि चाहिँ नि राजनीतिप्रति एकदमै हाम्रो पनि ठुलो वितृष्णा थियो। तर राजनीति बिना मुलुक त अगाडि बढ्न सक्दैन, यसको स्थिरता बिना मुलुक अगाडि बढ्न सक्दैन। त्यसै कारणले अब स्थिरता चाहियो भन्ने चाहिँ हामी जनताहरूलाई महसुस भयो। परिणामस्वरूप गएको चुनावमा स्थिरताको लागि नेकपालाई जनताहरूले भोट हाल्नुभयो। त्यसपछि चाहिँ अहिले सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा सरकार छ र बहुमतमा संसदमा बहुमत नेकपाको छ। तर जनताहरूलाई चाहिँ के लाग्छ भने यो राजनीतिक नेताहरूको कारणले विकास भएन, बाटाघाटाहरू जस्ताको तस्तै छन्, धुलो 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 धुवाहरू उडिराखेको छैन, त्यो त हामी डे टु डे भोगिराखेका छौँ।
आधा अधुरा नलेज हो। हजुर,
तर केही भताभुङ्ग भएका बिग्रिएको भत्किएको चिजलाई बनाउन केही टाइम पनि लाग्छ। मलाई लाग्छ अबको राजनीतिक लिडरहरूलाई, नेताहरूलाई भनौँ, इन्क्लुडिङ म लगायत जति पनि हामी राजनीतिमा छौँ, हामीमा शुद्धिकरण चाहिँ नि हुनैपर्छ। र राजनीतिक नेताहरू व्यक्तिगत रूपमै फलानु नेता यति भ्रष्टाचार गरेछ भन्ने त अहिलेसम्म सुनिएको छैन। त्यसै कारणले मलाई लाग्छ अब जनताको भावनामा, जनताको सोचाइमा, राजनीतिक नेताहरूलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन हुन्छ होला।
भ्रष्टाचार त अब एकदमै छ छैन, अब बाहिर निस्किँदैन होइन, तर पनि तपाईँलाई चाहिँ के लाग्छ एउटा राजनीतिज्ञ भएको हिसाबले होइन, नेपालमा भइरहेको भ्रष्टाचार रोक्नको लागि चाहिँ दुई चारवटा कसको गल्ती छ या कुन चाहिँ नियम होला जसलाई चाहिँ यसरी पलट दिन पाएदेखि अब भ्रष्टाचार हुँदै हुँदैन जस्तो एउटा लाग्ने हुन्छ नि मनबाट, यो चाहिँ गर्न पाएँ भन्ने, किनभने सबै हात त एकजनाको मात्रै हुँदैन होइन।
अवश्य पनि एकदमै राम्रो कुरा। अहिले मेन कुरा सरकारले नियन्त्रण गर्न खोजेकै भ्रष्टाचारलाई नियन्त्रण गर्न खोजिराखेछ। त्यसका लागि चाहिँ हामीले सरकारकै यो पहल पनि हो। अब कस्तो देश होला जहाँ चाहिँ जसले भ्रष्टाचार नियमन गर्ने, भ्रष्टाचारलाई अन्त्य गर्ने, भ्रष्टाचार हुन दिन्न भनेर बसेकै अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै एकजना प्रमुखलाई चाहिँ नि पकडेर उहाँलाई नै कारवाही गर्नुपर्ने स्थिति आयो, गर्यो सरकारले, कति पनि डगमगाएको छैन। त्यसै गरिकन चाहिँ नि उपकुलपति होइन, एउटा उपकुलपति जस्तो, त्यसपछि अहिले त्रिभुवन विश्वविद्यालयमा भएको विभिन्न खाले भ्रष्टाचारहरू पनि रहेछन्, सरकारले कारवाही गरिराखेको छ।
यो बाहिर त आइरहेको छैन।
इन्जिनियरहरू, डाक्टरहरू, विभिन्न ठाउँमा कर्मचारीहरू, विभिन्न ठाउँमा चाहिने मान्छेहरूको के रहेछ उद्देश्य भने अहिले चाहिँ कसरी कमाउने हैन, कसरी जनतालाई चाहिँ नि जनताबाट आएको करलाई कसरी चाहिँ नि असुल गर्ने भन्ने नै मान्छेहरूको धेरै सोचाइ त्यस्तो रहेछ। त्यसै कारणले गर्दाखेरि गाउँ गाउँमा पनि वडा वडामा पनि त्यस प्रकारका भ्रष्टाचारहरू भएकोलाई कारवाही गरिएको छ। यो हाम्रो पार्टीको अथवा यसलाई माफी दिनुपर्छ भन्ने खालको सोच छैन। भ्रष्टाचार चाहिँ नि अब हिजो पनि एकदमै थियो र आज पनि एकदमै थियो भन्नुभन्दा पनि भ्रष्टाचार भन्ने कुरा चाहिँ कुनै कुनै लेभलमा भइरहन्छ। हिजो 0 थियो, आज 100 पुग्यो होइन, अनि आज चाहिँ नि 0 बनाछौँ भन्ने पनि छैन, 0 भएको पनि छैन। तर त्यसलाई कसरी न्यूनीकरण गर्ने, त्यसको लेभल कसरी कम गर्ने भन्नेमा चाहिँ हामी सबै लाग्नुपर्छ। यसमा चाहिँ सरकारको मात्र पनि हुँदैन सीता, यसमा चाहिँ हरेक नेपाली जनताले बुझ्नुपर्छ कि मैले पनि काहीँ घुस खुवाउनु हुँदैन, मैले पनि कसैलाई दिनु हुँदैन, हैन, यो पनि भ्रष्टाचार हो। मैले कसैसँग फाइदा लिनु त्यो पनि एउटा भ्रष्टाचार हो। त्यसै कारणले हरेक व्यक्तिमा चाहिँ मैले यो कानुन सम्मत यो हो मेरो, त्यस कारणले तपाईँले मेरो यो काम गरिदिनुहोस्। अथवा जग्गा पास गर्न हामी मालपोत कार्यालयमा गयौँ भने हामीलाई चाहिँ के लागेको हुन्छ भने ए ल अहिले मैले यसलाई 500 रुपियाँ 1000 रुपियाँ दिएँ भने मेरो एकछिन अगाडि भए पनि पास हुन्छ, त्यस कारणले म के गर्न चाहन्छु भने म पैसा दिएर पास गराउनेमा लाग्छु। त्यस कारण हामी त्यो विषयमा लाग्नु भएन, होइन। म चाहिँ लाइनमा बसेर ल एक पैसा पनि खुवाउने हामीमा सोच हुनु भएन कि, होइन। त्यस कारणले हरेक जनताको पनि यसमा सहभागिता आवश्यकता छ।
अरूलाई मात्रै अब तपाईँ आइसके पछाडि होइन राजनीतिमा पक्कै पनि सबैको लागि योगदान गर्नुहुन्छ, तर खास गरिकन अब कलाकार भएको हिसाबले महिला कलाकार अनि महिला जति पनि अब रोल मोडल मान्नुहुन्छ होइन, महिलाहरूको लागि त विशेष सोच्नु भएको छ होला। दुई चारवटा कानुन परिवर्तन गर्नको लागि चाहिँ कोमल ओलीको मात्रै हात पऱ्यो भनेदेखि के के कानुनहरू छन् जुन महिलाको लागि तपाईँ परिवर्तन गर्न चाहनुहुन्छ?
एकदमै छोरीहरूलाई पनि अधिकारको लागि चाहिँ अब हाम्रो हरेक क्षेत्रमा, तर हाम्रो अहिले चाहिँ के छ भने धेरै महिलाहरू चाहिँ राजनीतिमा पनि हुनुहुन्छ, होइन।
हजुर, हरेक
त्यस कारणले छोरीहरूलाई मेरो विचारमा कानुन परिवर्तन के अहिले कानुनले पनि दिएकै छ, छोरीहरूलाई चाहिँ शिक्षामा निःशुल्क शिक्षा गराइदिन्थेँ म। जति पनि छोरीहरू पिएचडीसम्म पढ्नको लागि चाहिँ अहिले हुन त सरकारले दिएको छ, तर दिए पनि त्यति पूर्णता चाहिँ भइसकेको छैन। छोरीहरूको शिक्षामै बढी जोड दिन्थेँ। र दोस्रो कुरा चाहिँ सबै पढे लेखेका छोरीहरू चाहिँ मेरो विचारमा चाहिँ डक्टर इन्जिनियरहरू बन्ने मात्र होइन, राजनीतिमा पनि आउनुको लागि बाटो खुला गरिदिन्थे। अहिले छोरीहरूलाई चुनाव लड्न पनि गाह्रो छ, होइन।
यो कुरामा उठाउँ भन्दै थिएँ, अहिले यो राजनीति क्षेत्रमै होस् होइन, यो 33% 33% भनेर त दबाएकै छ हामीलाई। अब यो राजनीतिमा हेर्ने भने महिलाहरू एकदमै कम हुनुहुन्छ, यसको चाहिँ किन महिलाहरू पक्कै पनि नसकेर त होइन।
त्यही राजनीतिमा आउनको लागि अवसर बनाइदिन्थे, किनभने चाहिँ छोरीहरूलाई चाहिँ राजनीतिमा आएर चुनाव लड्नकै लागि पनि धेरै गाह्रो छ, होइन।
हो, अहिले कति थोरै पर्सेन्ट हुनुहुन्छ महिलाहरू
अहिले चाहिँ अब थोरै भन्दा पनि हाम्रो प्रोपोर्सनलले गर्दाखेरि, समानुपातिकले गर्दाखेरि हाम्रो महिलाहरूको सहभागिता राम्रै छ संसदमा।
पुरुषको तुलनामा। सबैभन्दा रमाइलो चाहिँ कोमल ओलीजीलाई कुन गीत गाउँदा लाग्छ?
मेरो आमाले लेख्नुभएको गीत हो, मेरो आमाले सङ्कलन गर्नुभएको गीत हो। मायालुलाई खोजी हिँडे मलमल मलमल के रे जुन के रे पाइन यो सालैमा, मायालुलाई खोजी हिँडे मलमल मलमल के रे जुन के रे पाइन यो सालैमा, जुन फुल लाउँछु ओइली जान्छ मलमल मलमल के रे जुन के रे नहुने पालैमा, जुन फुल लाउँछु ओइली जान्छ मलमल मलमल के रे जुन के रे नहुने पालैमा। यो गीत गाउँदा आनन्द आउँछ।
हजुरको फेभरेट हो यो? अब सबै कुराले भरिपूर्ण, सबै कुराले केहीको कमी छैन भनेर देखिन्छ होइन कोमल ओलीलाई। कहिलेकाहीँ हुन्छ नि अलिकति थोरै लाइफ पार्टनर चाहिने रहेछ भन्ने थोरै फिल हुन्छ कि हुँदैन?
त्यस्तो जब मान्छेले चाहिँ एउटा लक्ष्य लिएर हिँडेपछि त्यस्तो सोचेपछि चाहिँ त्यो बर्डन जस्तो, त्यो अप्ठ्यारो जस्तो लाग्ने।
भड्किन्छ,
त्यसै कारणले मेरो मनमा चाहिँ म जति हाँसी खुसी यस्तो भएर रमाइलो कुराकानी गरे पनि होइन, तर मलाई चाहिँ ओहो लाइफ पार्टनर भए हुने रहेछ भन्ने चाहिँ फिल हुँदैन।
कहिल्यै हुँदैन।
कसैले भनेपछि जस्तै अहिले सीताले भनेपछि चाहिँ ए लाइफ पार्टनर भन्ने सम्झेँ, मेरो दिमागमा खासै आउँदैन सीता।
हुन्छ भन्ने आउँदैन आउँदैन। त्यसो भए अब हामी लाइफ लङसम्म नै हामीले कसैलाई भिनाजु भन्न पाउँदैनौँ।
आउँदैन आउँदैन। भेनाजु त भन्न पाइहाल्यो, मेरो दिदीको भेनाजुहरूलाई।
जस आफ्नो भिनाजु चाहिँ पाउँदैनौँ, जस हुन नै सक्छ नि होइन,
त्यही त हुन नि सक्छ, त्यसमा के नहुने भन्ने कुरा छ र।
हामी पर्खिन्छौँ यसको लागि।
पक्का
अब तिजको गीत सुनौँ त एउटा अर्को।
हुन्छ। म र मेरो बहिनीको गीत हो यो, तपाईँहरू सबैजनाको लागि। म त नाच्दिनँ के रे मेरो प्यारे मायाले नहेरे, ए म त नाच्दिनँ के रे मेरो प्यारे मायाले नहेरे, ए म त नाच्दिनँ के रे मेरो प्यारे मायाले नहेरे।
आज यहाँको अमूल्य टाइमबाट हामीलाई केही समय दिनुभयो, यसको लागि thank you so much. अन्तिममा दुई शब्द केही भन्न चाहनु?
Thank you, धन्यवाद सीता। हाम्रो तिजको गीत आइराखेको छ, म र मेरो बहिनी प्रज्ञाको छट्के तिलहरी। मेरो युट्युब च्यानल सब्सक्राइब गरेर हेर्न सक्नुहुन्छ र तपाईँहरूले प्राइम टेलिभिजनमा पनि मेरो गीत हेर्न सक्नुहुन्छ।
हजुर हजुर, पक्कै पनि यो कार्यक्रमभरि हजुरकै गीत बज्छ।
र अनि त्यसपछि यहाँहरू सबैजना तिज पर्वले चाहिँ महिलाहरूलाई नै सम्बोधन गर्छ। त्यसकारणले हाम्रो छोरी बलियो होस्, हाम्रो छोरी इम्पावर होस्, हाम्रो छोरी शिक्षित होस्, हाम्रो छोरी नलेजेबल होस्, हाम्रो छोरीको आँखामा आँसु कहिले नहोस्, जहिले ओठमा हाँसो होस् भन्न चाहन्छु। र त्यसैबाट मात्रै हाम्रो छोरी समृद्ध भएपछि हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार हुन सक्छ। तपाईँ हामी सबैजना त्यसैमा सहभागी बनौँ, देश समृद्ध बनाऔँ, हामी सबैजना सुखी शान्त भएर बस्न सकौँ। तिजको सबैजनालाई शुभकामना छ, आउने तिजको। सीतालाई पनि शुभकामना छ।
Thank you so much, thank you so much. अनि हजुरलाई पनि धेरै धेरै शुभकामना।
Thank you.
हस् त, आज यो कोमल ओलीसँगको रमाइलो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय पनि सकिसकेको छ। अर्को नयाँ एपिसोडमा नयाँ व्यक्तिसँगको रमाइलो कुराकानी र यहाँहरूसँगै रमाइलो कुराकानी गर्न म तपाईँहरूकै होस्ट सीता गिरी उपस्थित हुने नै छु। तबसम्मको लागि यहाँहरू आफ्नो ख्याल राख्नुहोला, रमाइलोसँग बस्नुहोला भन्दै मेरो सम्पूर्ण टिमसहित म पनि बिदा चाहन्छु। नमस्कार।